हाम्रो छोराछोरीको मन दुखाउने हक चाहिँ अरूलाई छैन है। वाक्कै दिक्कै ब्याक्कै भइसकिसक्यो सुन्दा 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 सुन्दा। यस्तो भिडियोहरू नबनाउँ भन्छु कि, तर बनाउनु कर लाग्छ। म त्यो भाइ बहिनीहरूको दुःख देखेर नि, भाइ बहिनी भन्दा पनि अब के भाइ बहिनी भन्नु, गार्जेनहरूको आफ्नो दुःख देखेर पनि कस्तो चाहिँ लाग्छ भने, केटाकेटी आएको छन् घरमा, हेर्नुहोस् है, अब बाहिर पढ्छन्, घरदेखि बाहिर बस्छन् है, अनि आएको छन् घरमा, कसैले भर्खर कलेज सकेर आएको छन्, कोही अब कलेज सकेको 1-2 वर्ष भयो, सक्ने बित्तिकै कहाँबाट कसको काम हुन्छ र होइन, ठिक्कै नोकरी त हातमा कसैले आएर राखिदिँदैन, टाइम लाग्छ। अब आएर केटाकेटी आएर घरमा बसेको छन्, अम्मामामामा, छरछिमेकीलाई खाँचो पर्छ हौ, केटाकेटी नि बाहिर निक्लिनु पनि मान्दैनन्। अब आएर घरमा बसेको छन्, यसो कोही बेला त जाऊ न गाउँमा, मरो परोमा जाऊ, बिहा बटुलमा जाऊ, यसो हामी पनि फ्री बसौँ भने कि केटाकेटी निक्लिनै मान्दैनन्। अनि केटाकेटी ननिक्लिनेको कारण चाहिँ के हो भने नि, अब पठायो बिहा बटुलतिर, कहिले आएको, कहिले फर्किने, पढिसकेको, अनि काम, आम्मामामा, तपाईँहरूले पढाएको होइन त हौ, तपाईँहरूले यस्तो दिनु परेको छैन, त्यो खर्च गरेर पढाउने हामी बाउआमा हो। हाम्रो केटाकेटी 1-2 दिन आएर घरमा बस्दा हामीलाई कति खुसी लाग्छ, हामीले पकाएको खाना खान पाउँदा। अनि ती केटाकेटीलाई नि मर्नु न बाँच्नु बाहिर मान्छेको छेउमा प्याच प्याच भनेर सरम पार्यो। केटाकेटीलाई त के भन्नु, अब मलाई पनि भाइ आएको रहेछ त, कहिले आएको, के गर्दैछ, अब सकेन, हेर्नु त कहिले जान्छ। ए बाबा आउन देऊ न बस्न देऊ, त्यो त्यसको पनि घर हो। बाहिर पठाएका केटाकेटी घरमा नआउनु, बाबुआमासँग आएर नबस्नु, नगर्नु न हौ, त्यस्तो अप्ठ्यारो नबनाउनु न केटाकेटीलाई। यस्तो हिँड्नै उनीहरूलाई अप्ठ्यारो, घरबाट बाहिर निक्लिनै अप्ठ्यारो, उनीहरू पनि बाहिर बसेर बिचरा कस्तो खान्छन् के खान्छन्। यसो घरमा त मजाले बस्न पाइन्छ, गाउँ घुम्न पाइन्छ आएको बेलामा भनेर पो आएका त हौ। केटाकेटी घरमा पाइलो राखिसकेको छैन, कहिले आएको कहिले जाने। अनि कस्तो नराम्रो लाग्छ भने, अनि कोही चाहिँ फेरि पढेर बसेका छन् अब भाइ बहिनीहरू, हाम्रै भाइ बहिनीहरू हो, के गर्दैछ त्यतिकै खाली नै, काम छैन, आउँछ नि त, उसको पनि काम गर्ने दिन आउला, बाटोमा भेटे पछि सोच्नु पर्दैन नि कि तपाईँको हातमा छ भने नोकरी दिनुहोस् न त केटाकेटीलाई। त्यस्तो तपाईँले पढेको देखेको के भन्छ, पढेका केटाकेटी घरमा बसेको देख्दा दिउँ दिउँ लाग्छ भने नोकरी त्यति सजिलो छ भने दिनुहोस् त। कसैलाई पनि पढेको केटाकेटीलाई कसैलाई पनि फ्रिली घरमा बसौँ भन्ने कसलाई पनि मन हुँदैन, उनीहरूलाई पनि सरम हुन्छ, मान्छेले सोध्छ के बाबुआमाको यत्रो पैसा लागेको छ ला, मैले त केही गरिनँ, त्यस्तो केटाकेटीको दिमागमा हुन्छ। अनि तीमाथि उनीहरूको दिमागमा यत्रो कुराहरू चलिरहेको हुन्छ, त्यो माथि फेरि छरछिमेकी सकेको होइन, अब के गर्ने, कति भयो सकेको, नोकरी एप्लाई गरेको छैन। यो कुरा चाहिँ नि पटक्कै है, यो भिडियो तपाईँहरू जोसम्म पनि जान्छ, जता जतासम्म पनि जान्छ, सबैले राम्रोसँगले सुनिदिनुहोस्। जति पनि हाम्रो केटाकेटीहरू पढेर है, कोही 1 वर्ष 1.5 वर्ष घरमा आएर बसेको छन्, कसै छुट्टीमा घर आएको छन् रमाउनका लागि, त्यो केटाकेटीहरूलाई चाहिँ एकदमै यो नराम्रो फिल चाहिँ नगराइदिनुहोस् है। बिचरा एक गाँस राम्रो खाना पाएको हुँदैन उनीहरूले घरमा आएर, डराउँछन् हौ बाहिर बिहा बटुलतिर निक्लिन। आ जान्न है दिदी, सोधिहाल्छन् के गर्दैछस् कसो गर्दैछस् भनेर, काम भयो कि भएन सोधिहाल्छन्, अप्ठ्यारो लाग्छ जवाब दिनु भन्छन्। यो चाहिँ सोचेर सम्झेर बोल्ने कुरा हो है। हामीले पनि सोध्नु न, ठिकै छस्, जाति नै छस्, कहिले आइस्, खुसी नै छस् भनेर, राम्रोसँग पढाइ त्यो हो नि त भन्ने कुरा। कहिले आइस्, कहिले जान्छस्, नोकरी भएको छैन। यो चाहिँ हामी बाउआमाले मैले फेस गरेको कुरा भनेको कि कसैले पनि मेरो अब कसैको पनि छोराछोरी एडमिसन गराउँदा मागेर गराएको छैनौँ है हामीले। हामीले आफ्नो बलबुत्तीले कति पर्छ, उनीहरूले खाए खाएनन्, उनीहरूलाई खाने, त्यहाँ टाढामा बस्ने, आफूले खाइ नखाइ गरियो कि कसरी गरियो कि त्यसरी गरिएको छ। अनि तान आफ्नो हाम्रो छोराछोरीको मन दुखाउने हक चाहिँ अरूलाई छैन है त्यसरी भनेर। यो पटक्कै पनि जसलाई जसकोसम्म पनि यो भिडियो पुग्छ, तपाईँहरूले चाहिँ नि बोल्दाखेरि अब सबैलाई चाहिँ भनेको होइन है यो, अब म जस्तो प्यारेन्ट्स अरू पनि हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। हामीलाई नै अप्ठ्यारो लाग्छ, कहिले जान्छ भाइ, आज पनि त्यही सोधेको छ, फेरि 2-3 दिनमा पनि त्यही सोधेको छ, पठाइहाल्नु।
कहिले जान्छ, कहिले आएको, कहिले फर्किन्छ, कस्तो नराम्रो लाग्छ भने नि। अनि बहिनी पढेर बसी त काम छैन। ए बाबा, त्यो पढेर बसेको मान्छेलाई काम गर्ने मन हुँदैन? उसलाई पनि त्यत्तिकै घरमा बस्न मनपर्छ केटाकेटीलाई। त्यही भएर बोल्दाखेरि चाहिँ सोचेर सम्झेर त्यो नानीलाई कस्तो असर पर्छ होला मैले यसरी बोल्दा भनेर सोच्नुहोस्। तपाईँको पनि छोराछोरी घरमा आएर बस्दा अरूले यसरी क्या हो सोद्धाखेरि कस्तो हुन्छ त्यो पनि सोच्नुहोस् है बोल्दाखेरि।